त्यही त कसरी सोध्ने हो नि त।
अस्ति नै उनीहरूले गएर देखेर बोलेर हिँडेर आएको जस्तो के के
त्यो उयोले त
त्यो नै के
म त हिजो
के बुझिन्छ, पुरै उयो होइन।
त्यसको यता सुन्नु न, त्यसले भने अनुसारले के छ भने, त्यसले राखे अनुसारले तँ आयुषको लागि किन मरिहत्ते गर्छ, उसले तँलाई हेर्दैन गर्दैन भने भन्ने किसिमको राखेको छ कि। त्यो यसको बुझ्दै जानु त, यसले राखेका पोस्टहरू सब त्यस्तै किसिमका छन् के।
उम्, बुझ्यो। अँ,
अनि यसरी के अरे वास्ता नगर्ने।
यो पोस्टको बारेमा बुहारीले थाहा पायो भने बुहारीले तँलाई भेटायो भने के गर्छ भन्ने कुरा हामीले पनि गर्नु पर्दैन।
बुहारीले त्यसलाई भेटायो भने नि तिन टुर्का काट्छ कि, तिन टुर्का। त्यसलाई थाहै छैन त्यो भाइले कति माया, अनि भाइले कति माया गर्छ बुहारीलाई,
याद गर्नु नि फेरि।
हिजो
बुहारीले भाइलाई कति माया गर्छ। उनीहरू एकअर्का बिना बाँच्न सक्दैनन्,
अरू नै अब हिजोकै लाइभमा एउटाले where is Ayush my crush भनेर के लेखेको थियो, बुहारीको
एकअर्काको पूरक हुनु कि उनीहरू।
त्यही त यो आरएस भन्ने आइडीको मान्छेलाई बुहारीले नै पत्ता लगायो भने नि होइन, बुहारीले नै उयो ठिक पार्छ भनेपछि हामीले पनि
पारा त्यति
नाम पनि छ है तल, नाम पनि छ तल, के नाम छ त्यसको?
पारिरहन्छ। याद गर्नु अति न एकजनालाई उयो गर्नेको उयसमा अरूलाई गिराउने को काम गर्छ हौ।
त्यो आइडीको तलपट्टि मैले नाम
सपोर्ट गर्ने मान्छे यस्तै हुन्छ।
यस्तो यस्तो किसिमले घटिया किसिमले राखेको छ। अनि त्यो भाइलाई यस्तो सेल्फिस गराइदिएको छ कि यसको पोस्टमा पुरै त्यो बुहारी तडपेको, भाइले नहेरेको किसिमको गराइदिएको।
ए त्यो खातेको कुरै नगरौँ, त्यो सालेको कामै छैन त्यसको। त्यो माया गर्ने मान्छेले त्यस्तो कहिले पनि गर्दैन। माया भनेको माया हो कि, माया भनेको त्यो कसैले नि चला।
फेरि आइडी नै भर्खरै बनाएको हो कि दिदी, धेरै उयो पनि छैन कि।
त्यसलाई हानिदिउँ न सबैले, जता आए पनि सबै ब्लक स्लक हानिदिउँ कि त्यो सालेलाई।
यो कोही चिनेकै मान्छेले हो कि यस्तो खालको यो कन्डिसनल उयो गरून्, यो क्रिएट होस्, नयाँ नयाँ चिज उयो होस् भनेर के होइन, मान्छेहरूलाई कन्टेन्ट बकवास
हानिदिउँ नि, सबले ब्लक हानिदिउँ।
यो यस्तो हो कि यिनीहरू चाहिँ यो बिचमा चाहिँ यस्तो हो कि के अरे भाइ बुहारीलाई त पहिलेदेखि पनि नचाहने, दुईजनालाई मिलन नगराउने मान्छेहरू त धेरै देख्दै आएको हो नि त हामीले पहिलेदेखि नै।
बकवास कन्टेन्ट चाहिँ ननिकाल है।
अनि यस्तो बेलामा चाहिँ अहिले समय के भन्छ भन्दाखेरि अब उनीहरूलाई दुईजनालाई थाहा छ सबै कुरा के के भन्ने कुरा, उनीहरू सबै आफै कुरा गरेर आइरहेको छन् होइन। अनि त्यो माहौललाई चाहिँ अलिकति शान्त बनाउन आफ्नो फ्यामिलीको लागि बुहारी आएछ होइन, त्यही अनुसारले उसले बोलिरहेको छ। अनि त्यसैलाई चाहिँ उसले चाहिँ जज गर्ने कि त्यो साले जज गर्ने को हो त नि अर्कालाई जज गर्ने?
को यो रचना थापा भन्ने डिप्रेसनमा गएको अरे, उपचार गरिदिनु न।
केही पनि भएको छैन, अलि दिनमा भाइ आउँछ अचम्म।
यसलाई उपचार गरिदिनु नि त फेरि।
अनि यो दिमाग माया गर्ने मान्छेले बुझ्दैन यार। अब यसो गर्नुपर्ने हो, एउटा कुरा चाहिँ मैले देखेको चाहिँ यो सबै यो दिमाग शान्त गराउनलाई चाहिँ एउटा ऊ हुन्छ नि, के भन्छ,
ए यो
यो चन्द्र चन्द्र के हो, रञ्जना थापा, तपाईँ पनि गएर आउनुभयो क्या हो डिप्रेसन?
तपाईँहरूले रचना थापा।
रचना कि रञ्जना हो कता हो, गयो माथि म्यासेज गर्ने। जे जे उयो हुन्छ त्यो सुनेर।
अनि यसलाई बन्द हो कि यो नालायकहरू हो, तिमीहरू स्पिच हेर, स्पिच सुन अनि आऊ के, तिमीहरूलाई उनै गर्नु पर्दैन नि यो त्यो भन्नु तिमीहरूलाई कसैलाई पनि अधिकार दिएको छैन यार। अर्कालाई किन यो भन्नु पर्यो त्यो भन्नु पर्यो, तिमीहरू चुप लाएर आफ्नो फ्यामिलीतिर हेरेर जाऊ न, बसाओ, सकिगयो नि।
हजुर।
अनि यस्तो उस्तो के अधिकार छ तिमीहरूलाई यो त्यो भन्नलाई? राम्रो लाग्छ, राम्रो माया लाग्छ, तिमीहरूलाई मनपर्छ, साथ सपोर्ट देऊ, मन पर्दैन छोडेर जाऊ, सकिगयो नि।
किन कमेन्ट गरेको?
जसले माया गर्छ त्यसले माया।
के भन्नु सोध्ने आफै अलि
तपाईँलाई कसैले गाली गरेको छैन, तपाईँ डिप्रेसनमा जानुभएको रहेछ, लाइभ हुँदै नआउनु, सेन्सिटिभ कुरा हुन्छ, अनि झन् डिप्रेसनमा जानुहुन्छ तपाईँ भनेको के तपाईँ रचना थापाजीलाई। म डिप्रेसनमा गएँ भन्दै आउँदैन कहाँ यस्तो तपाईँ फेरि झन् सिरियस बनाउँछ, यस्तो लाइभ हुँदै हिँड्ने होइन नि डिप्रेसन भएको मान्छे।
यस्तो के तपाईँ रचना थापा, तपाईँ मजाले एकदम आफ्नो मनलाई शान्त बनाउनुहोस् अनि पोजिटिभ सोचेर बस्नुहोस्, सबै कुरा ठिक
माया गरेर सोधेको रे,
माया
हुन्छ।
डाइरेक्ट माया गरेर सोध्ने मान्छेले होइन होइन, माया गरेर सोध्ने मान्छेले पहिला हाई हेलो भन्छ, नमस्ते भन्छ, के सुनेको मैले यस्तो भनेर सोध्छ कि डाइरेक्ट सोध्छ र सोध्ने पनि तरिका हुन्छ नि एउटा, त्यही भएर भने नि त तपाईँलाई अब थाहा रहेछ नि त त्यो चिज के रहेछ भनेको।
गर्ने मान्छेले यस्तो सोध्दै सोध्दैनन्, सोध्दैनन् यस्तो अनि त
अनि तपाईँ बेहोरेको मान्छेलाई थाहा भएको मान्छेलाई त भन्नु पर्यो नि त। टेन्सन नलिनु, दबाई टाइममा खानु, सन्चै हुन्छ।
यस्तो हुन्छ नि, सोध्ने तरिकामा पनि त फरक हुन्छ हौ।
तपाईँ
माथि लिनु त अरे, किन लिनु माथि? हामी नचिन्ने मान्छेले
किन लिने?
किन लिनु पर्यो तपाईँलाई?
लिँदैन हामी।
जानु न तपाईँको बाटो गर्नु, औषधि खानु, बस्नु।
यहाँ माथि आएर दिमाग खराब गर्नु छ क्या किन?
त्यही त दुःख नगर्नु के, यहाँ
फाल्टु फाल्टु यो
अनि हामीलाई दिमाग खराब
तपाईँहरू आएर जे पायो त्यही लेखेर
फाल्टु
गर्नु।
तपाईँहरू दुःख नगर्नु।
फाल्टु बोल्न नआउनु के, यहाँ माथि आएर आल्टु फाल्टु बोल्न नआउनु, या जिस्काउन नआउनु मान्छेलाई बसिरहेको।
दुःख किन गर्नु पर्यो त? तपाईँहरू दुःख नगर्नुहोस्। तपाईँहरूले यहाँ लेखेर हुनेवाला पनि केही छैन होइन।
अँ।
तपाईँहरूले त्यो तपाईँको लेखेको कुराले तपाईँहरूको कुरा हामी लिँदा पनि लिँदैनौँ। तपाईँहरू जस्तो त्यो दिमागै नभएको मान्छे, सोच विचार एउटा जो मान्छेले चाहिँ पोजिटिभ सोध्छ त्यो मान्छेसँग मात्रै हाम्रो विचार मिल्छ कि।
यार कस्तो।
ल दिदी छोडिदिनु,
अब त्योसँग विचार मिल्दैन भने तपाईँले कमेन्टमा कुदाएर के हुन्छ त? बाल मतलब हुँदैन। तपाईँलाई लेख्नलाई दुःख हुन्छ, तपाईँले लेखेको कुरा हामी मनमै लिँदैनौँ, किन हामी त्यो क्याटेगोरीको मान्छे नै पर्दैनौँ कि तपाईँले जे पाए त्यही लेखेको।
छोडिदिनु अब त्यो रचना थापा त्यस्तो सानो बच्चा जस्तो
ए म सानी कहाँ हराएर सानीले फाल्दै नि हुन्थ्यो नि यस्तो
के भन्दैछ
क्वेसन नगर्नु न
मान्छेले।
तिमीहरू बोलेर हुन्छ?
प्लिज।
कसले बोल्ने त? हामीले नबोलेर तिमी बोल्ने? जाऊ आफ्नो बुढासँग बोल,
बहिनी हो कि दिदी हो, तपाईँ किन न्यु खोज्न आउनु भएको हो यहाँ?
बुढासँग बोल, छोराछोरीसँग बोल।
हेर्नु त,
कोही मान्छे छैन भने त्यहाँ छिमेकीतिर गएर कुरा गर, यहाँ नआउ न हो।
न्यु खोज्न चाहिँ किन आउनुभएको ल?
तिमीलाई कसले इन्भिटेसन दियो यहाँ आउनुलाई?
हामी आउँछौँ र तपाईँसँग न्यु खोज्न।
मन नपर्ने ठाउँमा के गर्न आउँछन् के मान्छे, जब उनीहरूलाई मनै पर्दैन भने? हामी त जान्नौँ है मन नपर्ने ठाउँमा त।
त्यो दिमाग फुस्किएर आएकी हो क्या, त्यो दिमाग फुस्किएर आएकी,
भाइ बुहारीलाई मनपर्ने मन पराउने मान्छे को प्रोफाइलमा एउटा के एउटा सियो पनि भाइ बहिनीको नाममा केही छैन।
दिमाग फुस्किएर आउनु भएको उहाँ दिमाग फुस्किएर आउनु भएको हो। दिमाग नफुस्काउनु, हेर्नुहोस् तपाईँको नि सन्तानहरू धेरै पाल्नुपर्ने होला।
प्रोफाइल खोलेर हेरिसकेँ मैले सबै।
दिमाग नफुस्काउनु, दिमाग पोजिटिभ सोचेर आउनुहोस्, राम्रो मात्रै सोचेर आउनुहोस्।
मन नपरेको ठाउँमा त नआउनु नि हो। हामी त मन नपरेको ठाउँमा त ठाडै ब्लक हानिदिएर हिँड्छौँ। अचम्म के खोज्न आएको होला?
न्यु खोज्न आउँछ नि मान्छे पनि के भनेर न्यु गर्छन् भनेर।
यो सानी चाहिँ कति घुमेकी हौ।
सानी 15 घुमाइदिने ढल्लियो है सानी।
अनि अनि दिदी नयाँ जुत्ता लगाउनु भएछ त नि घुम्नु हुँदैन।
अँ, त्यो
नयाँ जुत्ता लगाएर घुम्नु भयो क्या। ए ल भाग्नुभयो।
म किचन लिएर जान्छु फोन।
अब मान्छे खाना बनाउन जानु पर्यो, बालसाल माथि कसिए। म खाना जान्छु भनेको एक घन्टा भयो।
खाना बनाएन पछि।
खाना बनाउने कुरा रे, खाना पाकिसक्यो, खाना जान त्यसै छ। यो अञ्जलीले गर्दा।
पुरै देखिँदैन पो रहेछ।
अझ अञ्जलीले गर्दा।
पुरा आउँदैन दिदी, या त एकदम सानो बनाउनु पर्यो।
ल ल ल हजुरहरू कुरा गर्नु होला, कुरा गर्नु हजुरहरू, म बिजी भएँ ल, म तल झर्छु है त।
मसँग पङ्गा नलिनु।
बाई बाई सबैजनालाई।
बस्नु न हो दिदी, के छ र?
Bye bye please.
अञ्जली हजुर, के छ खबर? ठिक छ हो, मेरो खबर ठिक छ। ए सानी आते आते कहाँ गयो? आइज सानी माथि।
यो नाम असली हो कि नक्कली हो? गोविन्दा अली।
गोविन्द अलि, गोविन्द त अलि नहुनु पर्ने
नमस्कार।
त्यही त भने अब
नमस्ते। तँ चाहिँ कहाँ हो?
होइन?
घुमे गर्छस् त हौ, रिङ्गटा लागेन?
नेटै छैन हौ मेरो राम्रो।
कसैले राख्नु पनि सक्छ।
अँ,
महिना सिद्धियो
उयो यो
हेलो यो नाम
नि त।
रचना थापालाई बोलाउनु न माथि भनेर चाहिँ। आउनु आउनु माथि आउनु खै प्राइभेट आइडी रहेछ।
गोविन्द भने त कृष्ण भगवान्को नाम हो नि।
उयो गर्नु त, पठाउनु त रिक्वेस्ट।
होइन दिदी, टाउको दुखाइ नगरौँ न, छोड्नु।
होइन, एकछिन पखाउनु न, के रहेछ कुरा सुनौँ।
दुईटा शब्द बोल्छ, हामी बोल्छौँ, फेरि टाउको दुखाइ हुन्छ, छोड्नु न, त्यस्तोलाई चिनाउनु हुँदैन मान्छेलाई।
अनि भोलि यही रेकर्ड गर्छ, दुनियाँले पैसा कमाउँछ फेरि। अनि फेरि यही रेकर्ड गर्छ, दुनियाँले पैसा कमाउँछ।
फेमस किन फेमस होला नि फेरि नगर्नु।
होइन, तपाईँ सोधेको मात्र भन्छ के, सोध्ने पनि तरिका हुन्छ नि, हाई हेलो हुन्छ, नमस्ते हुन्छ, मैले यस्तो सुनेको थिएँ भन्ने हुन्छ।
ए त्यही
अनि डाइरेक्ट आएर सोधेको छ, अनि सोध्न पनि नहुने र अरे के बोलेको?
ए सबै थाहा हुन्छ यहाँ त, दिमागको दही बनाउनु आउँछ।
होइन, त्यो सोध्नको लागि कि हामी सम्बन्धित निकाय हो र हामीसँग सोधेर सबै कुरा थाहा हुन्छ?
त्यही त।
अचम्म लाग्छ हामीलाई चाहिँ। किन सोध्नु? हामी तिमीहरूलाई सोध्न कहीँ गएको छ र हामीलाई त केही कुराको त्यस्तो इन्ट्रेस्टै लाग्दैन त।
होइन, एकछिन न। माया गरेको मान्छे अरे होइन, माया गरेको मान्छे अनि लाइभ हेर्दैन माया गरेको मान्छेहरूको? लाइभ हेर्दा त सबै थाहा हुनुपर्ने त। यहाँ ब्रोडमा सोध्दै हिँड्दा चाहिँ कसरी? माया गरेको मान्छेलाई त सबै थाहा हुन्छ त। खै हामीलाई सबै थाहा हुन्छ त, हामी कहीँ गएर सोध्दैनौँ त।
तब हामीलाई सोध्नै पर्दैन, सब थाहा छ।
अनि मुखले चाहिँ माया, अनि चारतिर गएर यो भयो त्यो भयो भन्दै लेख्दै हिँड्ने।
कान थापेर कुरा सुन्न हिँडेका कुरौटेहरू हुन् यिनीहरू, कहाँ गएर के बोल्छन्, कहाँ गएर के भन्छन् भनेर।
यहाँ हामीलाई सोध्न आयो अनि अन्त गएर यस्तो भनेको थियो नि, मैले त्यहाँ सोधेको थिएँ भन्यो, काम छैन यिनीहरूको।
ठुस।
खोइ कति बेरोजगार हो, आउनु बरु मेरो घरतिर। म भात खाएको भाँडा पनि माझ्न भ्याएन यार मैले। दिमाग खराब भयो यहाँ रमदानले गर्दा ड्युटी गर्दा गर्दा।
भात भाँडा पुग्न फुर्सद छैन, मान्छेलाई खाना खाएको छैन।
रमदान कहिलेदेखि सुरु? आजदेखि भयो? दिदी दिजु
हजुर।
आज हो कि भोलिदेखि सुरु हो रमदान?
रमदान
रमदान
बाट
भोलिदेखि, भोलिदेखि हौ, भोलिदेखि हो,
होला एकबाट हो, एक तारिकबाट होला।
भोलि भोलि भोलिबाट रमदान।
भोलिबाट हो, आज 28 हो, भोलिबाट
हो। अँ।
भोलिबाट
कति दिन हुन्छ? एक महिना?
एक महिना।
एक महिना।
ए,
अनि त्यसपछि ईद हुन्छ 4-5 दिन,
यो मिठा ईद हो नि।
3 दिन।
3 दिन मात्रै हो र।
3 दिन, एक दिन चाँद रात, त्यसपछि 3 दिन ईद।
उम्,
यहाँ मुनि भोटे भाइ छ कि छैन?
होइन
भोटे भाइ, यो आरएस भन्ने कसको यो हो? यो पत्ता लगाउनु पर्यो है।
आरएस भन्ने मसँग हुनुहुन्छ, म सेयर गरिदिन्छु ल।
उम्,
अँ, गर त।
आरएस आरएस
तिमीहरू फ्रेन्ड भएको मान्छेले तिमी ऊ पोस्टहरू देखेर तिमीहरूले इनबक्समा भन्दैनौ यस्तो नराख यस्तो नगर भनेर?
उम्।
भनेको त कति भन्नुपर्छ।
म पनि सर्च गरेर एउटा मेसेज त म पनि पठाउँछु त्यसलाई।
फ्रेन्ड नभएकोले नि भन्दा हुन्छ नि, फ्रेन्ड भएकोले मात्रै आरएस भन्नु पर्दैन, सबैले म्यासेज जाने बनाएको हुन्छ,
उम्।
आयो क्या? आयो जस्तो देखेँ त मैले।
सबले भन्दा हुन्छ।
मेरे सांसों में तू, मेरे ख्वाबों में तू रहते हो,
ओइ सानी, ओइ सानी,
हजुर,
क्या तुम मुझसे गुस्सा हो?
यो
आजकल तो बोलती भी नहीं मेरे से।
क्या मुझसे तुम गुस्सा।
मैं आजकल बहुत बिजी हूँ, मैं ब्रोड में तो नहीं आती हूँ आजकल।
क्यों बिजी हो?
आजकल मेरा प्लान हो रहा है,
क्यों, क्या हुआ? किसके साथ बिजी हो?
काम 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 के साथ काम।
ए,
ए मैं तो सोची बॉयफ्रेंड के साथ बिजी हो।
एउटा नेपालीमा कविता पनि छ नि, ए सानी नानी
नहीं नहीं, बॉयफ्रेंड नहीं है मेरा।
ए मैले आज एउटा दुईटा भिडियो भेटाएको थियो, त्यो भाइले के अरे गाएको, कोहीले गाएको भिडियो रहेछ, म त नोटिसै गरेर छु।
मायाकी खानी। उम्,
लाइभमा गएको हो?
कुन गीत?
गिटारमा होला।
लाइभमा गएको थियो त, कतिचोटि गएको छ।
सागर दाइले नि हाल्यो।
धेरैचोटि।
कस्तो नोटिसै नगर्ने कि पहिला सुरु सुरुको होला है त्यो, मलाई त्यस्तै लाग्यो।
उम्,
सुरु सुरु
पहिला पहिला त गाउँथ्यो नि भाइले, कति आएर गीत गिटार बजाएर गीत गाउँथ्यो नि।
त्यही त, पहिला पहिला त गाउँथ्यो, त्यही मान्छेहरूले त्यही रेकर्डिङ गरेर कति माया गर्ने मान्छे छन् है त्यो, पहिला पहिलाकोहरू पनि रेकर्डिङ गरेर राखेको छन् मान्छे।
अँ, बुहारीको लागि गीत, बुहारीको लागि गीत गाउँथ्यो।
हो नि।
त्यो बुहारी रोएको याद छ एकचोटि? ओए सानी,
सानी म्युटमा गयो नि।
यसो नजर लगाउ न हौ। ऊ कतै किचनमा खाना, सानी मात्र छ क्या मोड?
यो झ्याक्नेको लागि चाहिँ के चाहियो अरे फेरि? यहाँको त्यसको नाम लेखेको छ र?
कसलाई?
अनि सबैजना न्युमै गएको छ क्या गर्नको हौ?
त्यसको बा होला, त्यसको बा होला।
त्यसलाई दशा लाग्यो, त्यसलाई गाली खान मन लाग्यो कि शान्तिले दिन नबित्नलाई हो क्या त्यसलाई। अब त्यो सराप खाएपछि त्यसलाई दिनभरि आनन्दी खुल्दुली भइरहन्छ, दिमाग घुमिरहन्छ।
जसको नामै लिएको छैन त्यही लेख्दै आउँछु।
म त सानीलाई फुल पठाउँछु जस्तो लाग्न थाल्यो।
के पठाउँछु?
सानी उहाँ जता पनि पुरा तहल्का मचाइदिने हो क्या।
फुल फुल।
घर मान्छे जहाँ धेरै छ त्यहाँ गएर ह्याप्पी बर्थडे भनिदिएर हिजो कम्ती तनाव हो।
कसलाई हो?
किन झगडा गर्नु?
नानी पानी आयो छोरी।
ह्याप्पी बर्थडे भन्दैन
हिजो पुरा ह्याप्पी बर्थडेको ह्याप्पी बर्थडे दिइरहेछ। म त कसको बर्थडे रहेछ, सानीको बर्थडे हो भनेको त होइन मेरो भन्छ जस्तै तल बसेर।
सानीको बर्थडे भने यो दिन भन्ने चाहिँ थियो, बर्थडे विस गर्न पनि बिर्सेछ मैले चाहिँ अस्ति न कति पछि पो याद आइरहेको थियो।
तपाईँ यहाँ चटक नगर्नु है।
के गर्नु?
कसम यो सानी यति सुस्त बोल्ने मान्छे होइन, यसले सानीलाई कति बाध्यता छ होला विचार।
कति दिन अगाडि बर्थडे गएको सानीको?
बेलामा।
सासै सासले बोलेको छ यो सानी।
मेरो अस्ति भर्खर गएको
ए सानीले हिजो तेजेन्द्र दाईको किबोर्डमा गएर ह्याप्पी बर्थडेको ह्याप्पी बर्थडे लगाइरहेको थियो।
कति तारिक?
2-3 दिन भयो। ए 2-3 दिन भयो भन्ने आएछ,
भात खानु ल छोरा।
ए
फागुन 2 गते हो।
के को मुवा मुवा हो?
ल, ढिलो ढिलो भए पनि ह्याप्पी बर्थडे
ल ल ल, हस्, धन्यवाद हजुरलाई।
सानी नानी।
गइसक्यो अहिले यहाँ बिल्ला गर्छन्, छोड्दैन।
हामीलाई पनि सहीमा थाहै भएन मलाई।
त्यो कुरै नगर्नु दादा।
हेर त माया गरेर।
अञ्जली दिदीको अब भोलिबाट र सजिलो ड्युटी सुरु भयो नि त।
लु म एकछिन गएको ल, अब खाना खाएर आउँछु, खाना खाएर खाना खान्छु,
ल म पनि गएँ है, म बिजी छु,
खाना खान्छु म।
अनि दिदीले 12 बज्न आँट्यो खानु, 1 बज्न आँट्यो खाना खानुभएको छैन?
त्यो बोल्न ए सानी, त्यो बोल्न नमिल्ने मान्छेले ए सानी बोल्न न
छैन क्या, आज ढिलो भयो, हिजो
हजुर।
त्यो बोल्न नमिल्ने मान्छेले
राति 12:30 बजी आइपुगेको दिल्लीबाट, अन्त ढिलो भयो।
ए
सुन्नु न सुन्नु, यस खा के अरे बोल्नै नमिल्ने मान्छेले फेरि के मान्छे बोलाएर थर्काउँछु भनेको त।
एकजना बोलौँ न हौ। रिस उठ्छ अनि थर्काएर आनन्द हुन्छ नि त। अनि त्यस्तो एकचोटि देखेपछि हस् हस् गइछन् के अरे, त्यो थर्काउनु मन लाग्छ क्या, अनि आनन्द आउँछ नि त थर्काएपछि।
एकछिन है, म एकछिन खाना खाएर आइहाल्छु एकछिन।
नचाहिँदो कुरा बोल्दै आउँछ अनि रिस उठ्छ।
शीतल हुन्छ शीतल।
अँ, शीतल हुन्छ। अघि दिउँसो अञ्जली दिदीकोमा थर्काएर गएको थियो र होइन।
चलो म पनि गएँ, बाई।
ल म
हाई हाई।
अञ्जली दी, बुनु दी, विनित दाई, सबैजना दिदी, परी दिदी, बाई बाई।
म पनि।
म पनि बन्द गर्छु ल, अब म हेर्न नि भ्याउँदिनँ, मोनिटरहरू पनि कोही छैन।
अँ, ल दिदी, ल दिदी, ल बाई By, झारिदिनु सबलाई
ओके ओके, bye bye.
अहिले पछि आउँछु, आज मेरो फ्राइडे हो नि त।
एकैचोटि झपाक्क।
हस् हस्।
ए अँ, ल बाई दिदी, बाई।
आज छुट्टी हो मेरो। ल ल, सबैजनालाई धन्यवाद है।
दाइ कहाँ हामी फुलमा मात्रै हिँड्ने बानी हो नि त हाम्रो फेरि सबिन दादा र मेरो।
त कहाँ छस् ड्युटी?
म
रितिश ह्याप्पी
म ड्युटी
अफिसमा छु नि
बर्थडे आउनु आँटेको
छैन, रुममै छु यार।
दादा, अफिसमा न गाडी आउँछ न केही हुन्छ, म त सुतेको सुतै छु नि।
होइन? रितिश
नजर हटाउनु मन लाग्दैन हो
हजुर,
ह्याप्पी
मलाई।
आउन आँटेको छ।
बर्थडे आउनु आँटेको होइन?
अँ, कहाँ अनि हटाएर हुन्छ त, लजाएर भइहाल्छ त।
हजुर।
उहाँहरू चाहिँ कहाँको पर्नुभयो?
अहिले तँलाई यहाँको भनेर तँलाई चाहिँ किन चाहियो?
नजर हटी दुर्घटना घटी होला नि, त्यही भएर नजर लागिरहनु उहाँलाई।
होइन, चिनजान गर्दा हुँदैन?
तैँले किन गर्नु पर्यो चिन्जान चाहिँ? मैले गरिरहेको छु त।
सबिनजी,
ए, तपाईँले पनि भर्खर गरे हो, ठिक छ त।
ओ सबिनजी,
कोसँग?
हजुर हजुर।
नजर हटी दुर्घटना घटी होला भनेको क्या, त्यही भएर नजर लगाइरहनु भन्नु छ।
अँ, काम पाउँदैन, बाटो हुन्छ, बिचमा बोल्छस्, मुला ठुलो मान्छे बोलिरहेकोलाई तँलाई चिनजान गर्नु पर्यो अरे।
चिनजान गर्न धेरै आउँछन् है बानिया।
कसैले छोरा मान्छेसँग त चिनजान गरौँ भन्दैन चुतिया केटाहरू त, कसैले पनि भन्दैन छोरा मान्छेसँग चिनजान गरौँ त कसैले भन्दैन।
तँलाई तँलाई चिनेकै हो। ओ बबिन ब्रो को हो, कहाँबाट हुनुहुन्छ? तँलाई चिनेकै हो, अनि तँलाई नचिनेको रितिश भाइ चिनेकै हो।
अहिले अहिले तँलाई नाटक गर्छ,